कांग्रेसलाई प्रश्न, पार्टी विभाजन कि महाधिवेशन? के नेपाली कांग्रेस विभाजनको बाटोमा छ? के पार्टीका दुई युवा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवा विरुद्ध विद्रोहको शङ्ख घोष गरेकै हुन्? 27 र 28 पुसमा काठमाडौँको भृकुटी मण्डपमा हुन लागेको त्यो विशेष महाधिवेशन आखिर के हो, जहाँ एउटा पक्ष हल बुकिङ गरेर दस्तावेज लेख्दैछ, अर्को पक्ष यसलाई विद्रोही भेला भन्दै कारवाहीको चेतावनी दिँदैछ। आजको भिडियोमा हामी कांग्रेसभित्र चुलिएको यो ऐतिहासिक कलह र यसले पार्ने प्रभावबारे विस्तृतमा विश्लेषण गर्नेछौँ। विवादको जड पुस 16 गतेदेखि सुरु हुनुपर्ने वडा अधिवेशनबाट सुरु हुन्छ। 15 मङ्सिरको केन्द्रीय समितिले निर्णय गरेको थियो पुस 26 देखि 28 सम्म 15औं महाधिवेशन गर्ने, तर निर्धारित समयमा न वडा अधिवेशन भयो न त केन्द्रको तयारी नै देखियो। संस्थापन पक्ष अर्थात् सभापति देउवा समूह नियमित महाधिवेशनलाई केही समय पर सारेर जाने मुडमा देखिन्छन्, तर महामन्त्री द्वय गगन र विश्वप्रकाशले यसलाई विधानको उल्लङ्घन ठहर गरे। उनीहरूले स्पष्ट भने, नियमित महाधिवेशनको ढोका बन्द हुनु भनेको विशेष महाधिवेशनको ढोका ढकढक्याउनु हो। पुस 27 र 28 गते यो मितिले अहिले कांग्रेस वृत्तमा मात्र होइन, सिङ्गो राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन अनिश्चित बनेपछि विशेष महाधिवेशनको कार्ड फालेका छन्। काठमाडौँको भृकुटी मण्डपमा हल बूक भइसकेको छ र महामन्त्रीहरू डकुमेन्टको अन्तिम तयारीका लागि धुलीखेल पनि पुगेका छन्। उता संस्थापन पक्ष भने यसलाई विद्रोही महाधिवेशनको संज्ञा दिँदै पार्टी फुटको चेतावनी दिइरहेको छ। मुख्य कथाको सुरुवात गरौँ महामन्त्रीहरूको तयारीबाट। नेपाली कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा अहिले विशेष महाधिवेशन बोलाउने अन्तिम तयारीमा जुटेका छन्। स्रोतका अनुसार महामन्त्री थापाले केही दिन धुलीखेलमा बसेर महाधिवेशनका लागि आवश्यक राजनीतिक र साङ्गठनिक प्रतिवेदन अर्थात् डकुमेन्ट लेख्ने काम सुरु गरिसकेका छन्। यति मात्र होइन, विशेष महाधिवेशनका लागि काठमाडौँको भृकुटी मण्डप स्थित प्रदर्शनी हल समेत बुकिङ भइसकेको पार्टी केन्द्रीय सदस्य प्रतिमा गौतमले पुष्टि गरेकी छिन्। मिति तय भएको छ पुस 27 र 28 गते। महामन्त्रीहरूको यो तीव्र तयारीले पार्टी सभापति शेरबहादुर देउवा र संस्थापन पक्ष नराम्रोसँग झस्किएको छ। आखिर किन महामन्त्रीहरू यति आक्रामक रूपमा प्रस्तुत भए त? यसको मुख्य कारण हो नियमित महाधिवेशनको असफलता। मङ्सिर 15 गतेको केन्द्रीय समिति बैठकले पुस 26 देखि 28 सम्म 15औं नियमित महाधिवेशन गर्ने निर्णय गरेको थियो। जसअनुसार पुस 16 गतेबाट वडा अधिवेशन सुरु हुनुपर्ने थियो, तर त्यो हुन सकेन। नियमित अधिवेशनको तालिका प्रभावित भएपछि र नेतृत्वले यसलाई सार्ने सङ्केत गरेपछि महामन्त्री द्वय र विशेष महाधिवेशन पक्षधर समूह बाध्य भएर विशेष महाधिवेशनको बाटोमा लागेको देखिन्छ। महामन्त्रीहरूको यो कदमलाई संस्थापन पक्षले भने ठाडै अस्वीकार गरेको छ। सभापति शेरबहादुर देउवा निकट मानिने नेताहरूले यसलाई विद्रोही गतिविधि र पार्टी विभाजनको प्रयासको संज्ञा दिएका छन्। पार्टी प्रवक्ता प्रकाशशरण महतको भनाइलाई आधार मान्ने हो भने यो विशेष महाधिवेशनको कुरा बेमौसमको बाजा हो। उनी भन्छन्, अहिले महाधिवेशन किन हुन सकेन भन्ने कुरा सबैलाई थाहा छ। अधिवेशन गर्ने जिम्मेवारी महामन्त्रीहरूकै हो। आफै जिम्मेवारीमा बसेर अधिवेशन गर्न नसक्ने अनि अहिले विशेष महाधिवेशन भन्दै घुर्क्याउने। महतले यो कदमलाई विधान विपरीत र अनौठो मानेका छन्। त्यस्तै प्रचार विभाग प्रमुख मिन विश्वकर्मा अझ कडा रूपमा प्रस्तुत भएका छन्। उनले स्पष्ट भनेका छन्, केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णय विपरीत बोलाइएको महाधिवेशन औपचारिक हुँदैन, त्यो विद्रोही महाधिवेशन हुन्छ। विश्वकर्माको चेतावनी छ, यदि छुट्टै भेला गरेर कार्य समिति घोषणा गरियो भने पार्टी औपचारिक रूपमा फुटेको मानिनेछ। यद्यपि उनले पार्टीलाई एकताबद्ध बनाएर लैजाने र विद्रोही अधिवेशन हुन नदिने प्रयास भइरहेको भनी बताएका छन्। संस्थापन पक्षको बुझाइमा यो भेलाले केवल विचार विमर्श गर्न सक्छ, तर नेतृत्व चयन गर्न सक्दैन। यो सम्पूर्ण प्रकरणमा अर्को रोचक मोड आएको छ डाक्टर शेखर कोइरालाको भूमिकाबाट। सामान्यतया संस्थापन इतर समूहको नेतृत्व गर्ने कोइराला यसपटक महामन्त्री द्वय गगन र विश्वप्रकाशको विशेष महाधिवेशनको कदमसँग सहमत देखिएका छैनन्। महामन्त्रीहरूले विशेष महाधिवेशनको घोषणा गर्ने तयारी गरेपछि कोइरालाले सभापति देउवासँग महाराजगञ्जमा 2 घण्टा लामो छलफल पनि गरेका छन्। त्यसपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक सहितको अर्को बैठक बस्यो। शेखर कोइरालाको स्पष्ट तर्क छ, केन्द्रीय समितिले निर्णय नगरी बोलाइने कुनै पनि भेला विशेष महाधिवेशन हुन सक्दैन। उनले महामन्त्रीहरूलाई प्रश्न गर्दै भनेका छन्, विशेष महाधिवेशन म पनि चाहन्छु, तर प्रक्रिया मिचेर होइन, केन्द्रीय समितिले यसको स्वामित्व लिनुपर्छ।
कोइरालाले क्रियाशील सदस्यताको जिम्मेवारी लिएका महामन्त्रीहरूले समयमै काम नसकेको भन्दै उल्टै महामन्त्रीहरूकै आलोचना गरेका छन्। यसले के देखाउँछ भने विशेष महाधिवेशनको मुद्दामा गगन विश्व एक ठाउँमा छन् भने शेखर कोइराला संस्थापन पक्षको तर्कसँग नजिक देखिएका छन्। अब प्रश्न उठ्छ, के महामन्त्रीहरूले बोलाएको महाधिवेशन वैधानिक हुन्छ त? यसमा दुईवटा पाटा छन्। विशेष महाधिवेशन पक्षधरहरूको दाबी छ कि उनीहरूसँग 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर छ। कांग्रेसको विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले लिखित माग गरेको अवस्थामा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यता छ। गत असोज 29 गते नै 2844 जनाको हस्ताक्षर पार्टी कार्यालयमा दर्ता भइसकेको छ। पुस 28 गते त्यो 3 महिनाको म्याद सकिँदैछ। कानुनविदका अनुसार विधानको दफा 3 को 12 र दफा 27 को 1 ले महामन्त्रीलाई विशेष अधिकार दिएको छ। उनीहरूका अनुसार विशेष महाधिवेशनको माग केन्द्र समक्ष गरिन्छ। केन्द्र भनेको केन्द्रीय कार्यालय हो, जुन महामन्त्रीको मातहतमा हुन्छ। यदि सभापतिले अधिवेशन बोलाएनन् भने महामन्त्रीहरूले बोलाउन विधानले रोक्दैन। यही कानुनी छिद्र र हस्ताक्षरको बलमा गगन थापा र विश्वप्रकाश शर्मा अघि बढेका हुन्। उनीहरूको रणनीति छ, पहिले सभापति देउवालाई पत्र लेखेर विशेष महाधिवेशनको अध्यक्षता गरिदिन आग्रह गर्ने। यदि देउवाले मानेनन् भने महामन्त्रीको हैसियतले आफ्नै नेतृत्वमा महाधिवेशन अघि बढाउने। घटनाक्रम निकै छिटो छिटो विकास भइरहेको छ। विशेष महाधिवेशन पक्षधरले दुईवटा विकल्प अघि सारेका छन्। पहिलो, केन्द्रीय कार्य समितिले नै पुस 19 गतेभित्र निर्णय गरेर विशेष महाधिवेशन बोलाओस्। दोस्रो, यदि केन्द्रले नबोलाए महामन्त्री द्वयले पार्टी केन्द्रीय कार्यालयको तर्फबाट आह्वान गर्ने। उता संस्थापन पक्ष भने यो मिति टार्ने र नियमित महाधिवेशनकै नाममा अर्को मिति तोक्ने दाउमा छ। तर महामन्त्री द्वय अब पछि हट्ने मुडमा देखिँदैनन्। पुस 27 र 28 गते हस्ताक्षरकर्ताहरू मात्र होइन, 14औं महाधिवेशनका सबै प्रतिनिधिलाई बोलाउने तयारी पनि छ। यदि यो भेलामा बहुमत प्रतिनिधि उपस्थित भएर कुनै निर्णय गरे भने देउवा नेतृत्व नैतिक र कानुनी सङ्कटमा पर्ने निश्चित नै छ। तर यदि संस्थापन पक्षले यसलाई रोक्न कडा कदम चाल्यो भने पार्टी विभाजनको दुर्घटना पनि रोक्न सकिने अवस्था छैन। यो विशेष महाधिवेशन कांग्रेसको लागि टर्निङ पोइन्ट हुन सक्छ। यदि सफल भयो भने नयाँ नेतृत्व उदाउँछ र पार्टी मजबुत हुन्छ। यदि फुट्यो भने नेपाली राजनीति थप अस्थिर हुन्छ। महामन्त्री द्वयको यो कदम साहसिक छ, तर जिम्मेवारी पनि उत्तिकै। सभापति देउवाले छलफल पनि सुरु गरेका छन्, जसले सम्झौताको सम्भावना देखाउँछ। नेपाली कांग्रेसभित्रको यो लडाईँ अब केवल पदको लागि मात्र होइन, विधि र विधानको पालनाको लडाईँ बनेको छ। एकतर्फ नेतृत्वको परम्परागत शैली छ भने अर्कोतर्फ युवा महामन्त्रीहरूको विद्रोही स्वभाव। भदौ 23 र 24 को जेनजी विद्रोहबाट सुरु भएको यो आगो अब विशेष महाधिवेशनको रूपमा दन्किने तयारीमा छ। के सभापति देउवा महामन्त्रीहरूको दबावमा झुक्लान् वा पार्टीले अर्को विभाजनको पीडा भोग्नुपर्नेछ? पुस 27 र 28 गतेको दिनले नै यसको फैसला गर्नेछ।